Hello everyone, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम सन्चै छु। अनि म एज अलवेज म उतै जाँदैछु, किन यहाँ डोको नि देखिरहनु भयो होला, घाँस ल्याउनु आज चाहिँ घाँस। गाइज के गर्नु, कामले नछोड्ने रहेछ, बिहान बिहानै घाँस काट बोक, काट चाहिँ होइन, काट्नु त मम्मी काटिदिनुहुन्छ, बोक्नु। अनि खै मम्मीले छिटो आइज सल्लाह गर्नुपर्छ यहाँ भन्नुहुँदैछ, को नि के सल्लाह बारीतिर गर्ने हो मम्मी। अनि त्यस्तै छ गाइज। अब एकैचोटि मम्मीकोमा गएर भेटौँ होस् गाइज। अनि के भन्नु न, म यही घरमा बस्दा लाउने लुगै लाएर आउँदैछु, किनकि आज म नुहाउने हो अनि लुगाहरू धुने हो, अनि त्यही भएर फोहोर भइहाल्छ अनि धुनुपर्छ भनेर यही लाएर जाँदैछु म गाइज। हाम्रो मम्मी चाहिँ इधर घाँस काट्नु हुँदैछ, यही घाँस मम्मीलाई बोक्नु सघाउनु पर्ने यता छ गाइज। अनि के भन्नु न, मेरो गमबुटमा क्या मैले आज सक्स लाइनँ नि त होइन, अनि कस्तो चिप्लिरहेको छ, किनकि गमबुट हल्का चिसो थियो, त्यही भएर। लु हेर्नुहोस् है गाइज। Good morning mom. हाम्रो घरको सबले मान्छेलाई रुगा लागिरहेको छ, मम्मीलाई, मलाई, बाबाको चाहिँ जाति भयो, अनि युजललाई छैन गाइज। अझै हाम्रो भाइ युजल नै आइरहेको छ, त्यो एकदम अल्छी भइरहेको छ, अहिलेसम्म उठेकै छैन गाइज। अनि आजकल चाहिँ 3-4 दिन भयो, 2-3 दिन भनौँ न, आमा छोरीको चाहिँ यस्तै चलिरहेको छ बिहानको रुटिन है। मम्मीले को नत्र कोही कोही बेली दाउरा, कोही कोही बेली सोङलोङ, कोही कोही बेली घाँस, यस्तै यस्तै नै चलिरहेको छ आमा छोरीको। के गर्नु गाइज, गाउँतिर कामले नछोड्ने रहेछ। तर यो नि एउटा हाम्रो जब हो, मम्मी र मेरो एउटा जब हो यो नि होइन। कामलाई सानो ठुलो भन्नु हुँदैन, जस्तो जेसुकै काम होस् गर्नुपर्छ भन्दै अब मेरो घाँस भारी नि पुग्नु लागिसक्यो। अनि लाइक यो कोही कोही मान्छेहरू म देख्छु कि अचम्म लाग्छ, यता गाउँतिर आएर काम गर्नु चाहिँ उनीहरूलाई पुरा सरम लाग्छ अरे होइन, कस्तो खालको है तिनीहरू त्यस्तोहरू चाहिँ
कस्तो चाहिँ सरम लाग्यो।
अब लाग्छ नि हौ, छ नि हौ। अनि त्यस्तो चाहिँ अब काम भनेको सबै एउटै त हो नि होइन, कामलाई चाहिँ सानो ठुलो चाहिँ कहिले भन्नु हुँदैन है, जस्तो काम भयो नि गर्नु चाहिँ पर्छ। त्यही हो गाइज भन्दै अब मेरो घाँस बारी पनि पुग्यो मम।
ओ नि साथी कि यो त्यो यतापट्टि त्यो उसमा थुपारी राखेर यो डोको ल्याइहाल है।
यस ओके मम।
एकछिन।
अनि यो मैले घाँस बोकेको चाहिँ पल्लो गाईहरूलाई हो, पल्लो गाईको। मम्मी त्यसले नानी कहिले जन्माउँछ? नानी पाउनु त लागेको नि हो गाइज, सुन्नुभयो, नानी पाउनु लागेको छ तर कहिले जन्माउँछ थाहा छैन,
नआँटेको छ नि आमा, नानी पाउनु आँटेको।
नानी नै हो त अनि त्यो नि गाइज। त्यस्तै त्यस्तै भइरहेको छ। अनि आज चाहिँ तल हाम्रो ठुलो देमाहरूकोमा मङ्सिरे छ नि त, राईहरूको वैशाख र मङ्सिरमा त्यो उधौली उभौलीको बेलामा एकचोटि उ गरेर राख्नुहुन्छ क्या मङ्सिरे। त्यो मङ्सिरे चाहिँ अब हाम्रो त्यो हामी के भन्नु गाइज, खासै मलाई थाहा छैन, म कोपालाई भन्नु लाउँछु ल के कसो हो भनेर त्यसको बारेमा चाहिँ। अनि ठुलो देमाहरूकोमा बोलाउनु भएको छ नि त तल, अनि खै को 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 जानुहुन्छ, म र युजल जान्छौँ कि पापा र मम्मी जानुहुन्छ, दुईजना दुई दुई त्योमा को जान्छौँ गाइज। मेरो भारी चाहिँ हेरौँ,
नदेखाइ लाजा पो त्यत्रो भारी देखाउनु त धेरैले खाँदैछु।
डन। गाइज मम्मीले के भन्नुहुँदैछ, त्यति भारी त देखाउनु त लाज पो भन्नुहुँदैछ, यति भयो नि बोकिन मम भन्नुहुन्छ, सीता दिदी यति भयो नि बोकिन भन्नु न। हेर्नु त गाइज यति छ नि, यति देखाउनु नि लाज पो भन्नुहुन्छ, के को लाज हो यति नि। आयो फेरि आउनु पऱ्यो भने भन्नु आउँछु
अब त मेरै त भारी पुऱ्याउने यहाँ मुस्किल।
गाइज। अब त हेर्नु न, हात फुट्नु बाँकी छ भन्दा भन्दै थियो नि, हातहरू नि फुट्नु थाल्यो।
त्यो परकोलाई अहिले लगाइ यहाँकोलाई त खाजासँग निकाल्नु पर्छ, बेलुका मात्रै डाले।
हेर्नु न, हात नि फुट्नु थाल्यो, नङहरू नि सफा गर्नुपर्ने। गाइज मैले के गरेको नि, मेरो हात यो एउटा मात्रै नेल पलिस लगाएर अरू चाहिँ छैन। सो गाइज मेरो घाँस यहाँ यो डोको छ, मम्मीले परले भन्नुहुँदै थियो। अनि घाँसलाई यहाँ अब थुपारेर पर जानुपर्ने हुन्छ। घाँस चाहिँ मैले यसको लागि ल्याइदिएको। ए तर यो त ज्ञानी छ गाइज, कराउँदैन नि है। पर अर्को ठाउँ त्यो त हाम्रो कोपाले नै त्यस्तो बनाइ पठाउनु भएको हो क्या। कराउँछ घाँस लगाइदिइराख्छ, कराउँछ घाँस लगाइदिइराख्छ। अनि दुई भारी घाँसले नि एक दिन पुग्दैन क्या त्यसलाई त। दुई भारी कसी कसी मम्मी बाबाले त कसी कसी ल्याउनुहुन्छ नि त। अनि यसलाई फेरि दुई भारी घाँसले मजाले पुग्छ। अनि परकोलाई त हाम्रो कोपाले उ गरी पठाउनु भएको। आमामा झन् कोपा त देख्नै हुँदैन गाइज, कराएको कराएकै। गाइज मैले चाहिँ घाँस नि उ गरिसकेँ है। अनि अहिले चाहिँ म घरतिर जाँदैछु। अनि के भन्नु न, अब बाबा मम्मी यस्तो दुःख गर्नुहुन्छ, यस्तो दुःख गर्नुहुन्छ है। अनि कस्तो माया नि लाग्छ घरिघरि त। चाहिँ पापा भन्दा मम्मी चाहिँ एकदम एकदम एकदमै दुःख गर्नुहुन्छ क्या अब हाम्रो लागि भनौँ न। अनि पापा नि नगर्ने त होइन, तर अब मम्मी त अब बिहान रक्सीदेखि लिएर यताउता अब दिउँसो बस्नै पाउनुहुन्न के अब। अनि कस्तो माया लाग्छ। अनि अब म नि अब केही गरौँ भन्ने हुन्छ कि, तर मम्मीको ऊ देखेर मलाई यहाँदेखि जानै मन लाग्दैन क्या अब। त्यही नभए नि यस्तो एक भारी घाँस अनि खाना सब्जी अनि घरहरू घरभित्रको कामहरू अनि यता यता यताउति हेरिदिए नि अब मम्मीलाई अलिक सहज हुन्छ नि त होइन। अनि जानु नि मन लाग्दैन। अनि गाइज के गर्नु, त्यस्तै एकदम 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 मन दुखेर आउँछ क्या पापा मम्मी यस्तो दुःख गरेको देख्दा चाहिँ। हुन त हाम्रो लागि हो गर्नुभएको होइन, तर नि अब के भन्नु गाइज, अब बुझ्नु न। तर साह्रै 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 नै दुःख गर्नुहुन्छ क्या, पानी झरी नभनी है, यताउता सबै गरिरहनु भएको हुन्छ होइन। अनि अघि चाहिँ मम्मी म घाँसहरू बोकेर ल्यायौँ होइन। अनि अहिले चाहिँ यहाँ छ मसँग पर्क, म मुकबाङ गर्छु भन्दै थिएँ नि त होइन। अनि त्यही मुकबाङहरूको लागि पर्क है, यो चाहिँ मेरो जे पाइ त्यही मुकबाङ हुन्छ। अनि यहाँ छ दाल, अनि खानुपर्ने हुन्छ स्वाम स्वाम। हाम्रो युजल कोट्याङ्की कोट्याङ्की पनि के गर्दैछ, के खोजेको, तातो तातो। अनि यहाँ अचानी छ मसँग, खाए ल। म चाहिँ मम्मी बाबाहरू चाहिँ उता जानुभयो होइन। अनि अहिले घरमा चाहिँ युजल र म मात्रै छौँ। अनि पल्लोपट्टि कोमाहरू हुनुहुन्छ। मिठो भयो, यही हातले चिक्निनु पर्यो। साग नि छ।
छाला त नखाम होला। अरू बेला त खाना खाँदाखेरि फोन हेर्दै खाने बानी छ कि। मिठो मिठो ओठ फुटेर आँ गर्नु मिल्दैन, के गर्नु भाइ। हड्डी ल्याउने हड्डी राख्ने ल्याइन रहेछ, यता साइडमा राखिदिन्छु। गाइज अनि के गर्नु, त्यस्तै त्यस्तै छ। खासै दाल खाने बानी चाहिँ मेरो छैन कि। What is this भयो। एज अलवेज हाम्रो कुमारको खेताला हुनुहुन्छ होइन, अनि आउनु भएको छ। क्युएनए भिडियो नि बनाऊँ भन्दैछु कि हजुरहरूलाई के के क्वेसनहरू सोध्नु मन छ कमेन्ट बक्समा छोडिदिइराख्नु होला हजुरहरूको क्वेसन, म छिटै बनाउँछु। मेरो बारेमा सोध्नु सक्नुहुन्छ, मेरो फ्यामिलीको बारेमा, मेरो भाइ, त्यसरी सोध्नु सक्नुहुन्छ। म मुकबाङको लागि अलिक राम्रो सेटअप बनाएर मुकबाङ गरौँ भनेको कि, तर अब भएन। मेरो मामे त फर्काउँ।
मासु भात खानु जानु छोडेर।
म भिडियो बनाउँदैछु गाइज, हाम्रो नाना नि आइपुग्नु भयो। भिडियो बनाउँदैछु नाना।
ए
कता यहीँसम्म?
ठुल्ठुलो मेरो बाजेहरूले पठाएर नि यहाँको इन्धन।
को हौ त्यत्रो ठुल्ठुलो बाजे हजुरको?
अनि ठुलो नै नरहेपछि
ओ यहाँ माम खाएको भिडियो गरेको नि।
खानु खानु म पनि हतार हतार भएर ऊ मेरो बुढी पुग्ने पस्दै गरेको ए पस्नेलाई ठिक्क भएको।
कसले पठाउनु भएको नाना?
चिठी रहँदा नै उनीहरू केस गर्दैछ, जानु न नाना कि जानु, कहाँदेखि म चाहिँ ल्याउनु अहिले कुबेला बेसारेको हो के को बिर्ती बाबुको छोरा छैन के छिटो उनीहरूको भटी पनि खलक भरेको छैन होला।
को रदन भनेको? ए अँ, भरेको त छैन।
यहाँ पैसा तल घरमा पनि पुगिरहेको छ, हेरिरहेको थिएँ।
हुन्छ, त्यही चप अनकट हालिदिन्छु ल। नाना आउनुभयो, रक्सी लिन आउनु भएको रहेछ। यहाँ त यस्तै हो क्या, माथि कोठातिर बसेर बनायो भने नि बोलाइहाल्नुहुन्छ, एन्जला एन्जला। अब त्यस्तै त्यस्तै छ, के गर्नु गाइज, मेरो मुखबाङ चाहिँ यस्तै छ। साग खोजेको सागै भेट्नु, साग त्यस्तो बेसी नहालेको नि त। अनि मेरो थालै के भयो यो गाइज? अनि के भन्नुहोस् न, पिरोले मेरो ओठ पुरा पोल्नु थाल्यो, त्यही माथि ओठ फुटेको कस्तो भयो। यसको ग्रेभी यो भिडियो हेरेर एकजनाले मलाई सेयर गाली गर्नुहुँदा। वाउ, अरू बेला चाहिँ पहिलेकै हातले पुरा माम खाने बानी भएको थियो नि त होइन, अनि धेर भएको थिएन क्या, चम्चीले खाने बानी भएको, फेरि हातले खाइदिएको, नत्र त अरू बेलामा चम्चीले खान्थ्यो। दामी भयो गाइज। ह ह ह, वाउ, दामी भयो। गाइज के भन्नु न, अनि मेरो यति उब्रियो होइन, दाल त डल्लै जस्तै उब्रियो। अब म यो भिडियोलाई चाहिँ यति नै यहीँ एन्ड गरिदिन्छु। अगाडि घाँसहरू के केहरू गरेकोसँग जोड दिएर होइन। अनि त्यही हो गाइज, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सरी। अनि एज अलवेज म के भन्छु, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। त्यति भन्दै बिदा लिन चाहन्छु। भोलिको भिडियोमा भेटौँला। Bye bye.